तपाईको महिनाको 5-5 हजारको पैसा 13%ले बढ्दा 8,17,71,694 बनिनेछ।
नमस्ते, म नवराज राई पल्टने, तपाईलाई हाम्रो MN journey 58 YouTube च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा निकै महत्त्वपूर्ण र व्यावहारिक विषय एसआइपी यानि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको बारेमा चर्चा गर्दैछौँ। यदि तपाई पनि आफ्नो कमाइको सानो सानो रकम बचत गरेर आफ्नो आर्थिक भविष्य सुरक्षित बनाउन चाहनुहुन्छ भने यो एसआइपी योजना तपाईको लागि उत्तम हुन सक्छ। एसआइपी भनेको के हो, एसआइपी कतिको भरपर्दो र सुरक्षित छ, एसआइपी कसरी गर्ने र एसआइपी को फाइदाहरूको बारेमा यस भिडियोमा सरल भाषामा सम्झाउने कोसिस गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब जानौँ एसआइपी भनेको के हो। एसआइपी को पुरा रूप सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। यसलाई सरल भाषामा भन्नुपर्दा एसआइपी भनेको तपाईले सानो सानो रकमलाई बचत गरेर चक्रवृद्धि ब्याजको साथमा तपाईको पैसालाई वृद्धि गर्ने उत्तम योजना हो। यसबाट तपाईले तपाईको सानो सानो रकमलाई व्यवस्थित रूपमा बचत गरेर ठूलो रकम जम्मा गर्न सक्नुहुनेछ। एसआइपी मार्फत तपाईले सानो सानो रकम भए पनि देशको ठूलो र राम्रो कम्पनीहरूमा लगानी गर्न सक्नुहुनेछ, जसले गर्दा देशको ठूलो र राम्रो कम्पनीको वृद्धिसँगै तपाईको पैसा पनि वृद्धि भएर जानेछ। एसआइपी योजना मार्फत तपाईले मासिक, त्रैमासिक र वार्षिक रूपमा सानो रकमबाट बचत गर्न सुरु गर्न सक्नुहुनेछ। हामीले एसआइपी मात्र नभएर जीवनमा हरेक कामहरू गर्नु पहिले त्यसको सुरक्षा र पारदर्शिताको बारेमा जानकार हुन जरुरी छ। त्यसो भए जानौँ एसआइपी कतिको सुरक्षित छ। एसआइपी मार्फत बचत गर्दाको सुरक्षा। पहिलो नम्बरमा सरकारद्वारा नियन्त्रित। तपाईले एसआइपी गर्ने म्युचुअल फन्ड कम्पनीहरू नेपाल सरकार धितो बोन्ड पत्र सेबनद्वारा नियन्त्रित हुने हुँदा तपाईको एसआइपीद्वारा गरिएको बचत पनि सरकारद्वारा सुरक्षित हुन्छ। एसआइपी मार्फत बचत गर्दा एमएलएम मार्केटमा जस्तो ठगी र फ्रड हुने सम्भावना हुँदैन। दोस्रो नम्बर, लामो समयमा उपयुक्त प्रतिफल। तपाईले एसआइपी मार्फत बचत गर्दा तपाईको बचत बजार घट्दा वा बढ्दा दुवैतिर लगानी हुने हुँदा छोटो समयको बजारको उतार चढावबाट बचाएर लामो समयमा चक्रवृद्धि कम्पाउन्ड इन्ट्रेस्टको मार्फत उपयुक्त फाइदा दिनेछ। तेस्रो नम्बरमा एसआइपीमा पारदर्शिता। तपाईले एसआइपी मार्फत बचत गरेको पैसा अनलाइनमा आफ्नै मोबाइलमा सजिलै हेर्न सक्नुहुनेछ। आफ्नो बचत कति बढ्दैछ या घट्दैछ सबै विवरण सजिलै प्राप्त गर्नुहुने भएकाले यो पारदर्शिता छ। अब जानौँ एसआइपी को मुख्य लक्ष्य। एसआइपी को मुख्य लक्ष्य भनेको तपाईभित्र नियमित बचतको बानी बसाल्नु र तपाईको लगानीलाई सुरक्षित साथ वृद्धि गर्नु हो। उदाहरणका लागि यदि तपाईले महिनाको 5000 रुपियाँ पैसा एसआइपी मार्फत बचत गर्न सुरु गर्नुभयो भने चक्रवृद्धि ब्याजको माध्यमले तपाईको पैसा ठूलो धनराशिमा परिणत हुनेछ, जसलाई कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। यसले तपाईको बचतलाई उचित वृद्धि गर्नमा मद्दत पुर्याउँछ। अब एसआइपीलाई अझै क्यालकुलेसनको माध्यमबाट बुझ्ने कोसिस गरौँ।
यहाँ तपाईलाई एसआइपी को क्यालकुलेसनको माध्यमबाट क्यालकुलेसन गरेर एसआइपी को बारेमा विस्तृत जानकारी दिने कोसिस गरिएको छ, जसको लागि हामीलाई एसआइपी क्यालकुलेटर एपको जरुरत पर्छ। म यहाँ एसआइपी क्यालकुलेटर एपलाई ओपन गर्दैछु। यदि तपाईले एसआइपी को माध्यमबाट हरेक महिनाको 5000 रुपियाँको दरले पैसा बचत गर्न सुरु गर्नुभयो र तपाई 13% को रिटर्न रेसियो राख्नुभयो भने तपाईको 10 वर्षमा कति पैसा हुन्छ भनेर म क्यालकुलेसन देखाउँदैछु। यो रिटर्न रेसियो देशको ठुलो ठुलो कम्पनीको पर्फर्मेन्स या त सेयर बजारको आधारमा निर्धारित हुने गर्छ, तर हामी अनुमानित 12-13% राख्न सक्छौँ। यदि तपाईले महिनाको 5000 को दरले 13% को रिटर्न रेसियोको आधारमा 10 वर्षमा कति हुन्छ तपाईको पैसा भनेर हेर्दा तपाईले 5000 को दरले 10 वर्षमा 6 लाख रुपियाँ पैसा जम्मा गर्नुहुनेछ र तपाईको 13% को रिटर्न रेसियोको आधारमा तपाईले 6,33,000 तपाईको पैसा ब्याज पाउनुहुनेछ र टोटल 10 वर्ष पछाडि तपाईको महिनाको 5000 रुपियाँले जम्मा गरेको पैसा टोटल 12,33,403 रुपियाँ बनिनेछ। एक एसआइपी भनेको जति धेरै समय राख्यो उति धेरै ब्याजमाथि ब्याज पाउने भएको कारणले गर्दा जति धेरै लामो समय आफूले पैसालाई इन्भेस्ट गर्यो उति कम्पाउन्डिङको नाफा हुने भएको कारणले गर्दाखेरि उदाहरणको लागि हेरौँ, यदि हामीले महिनाको उही 5000 को दरले वर्षलाई तपाईँले 5000 को दरले 20 वर्षसम्म जम्मा गर्नुभयो भने तपाईँको इन्भेस्ट 10 सालमा 6 लाख थियो भने 20 सालमा 12 लाख हुनेछ, तर तपाईँको रिटर्न 6 लाखको 12 लाख नभएर त्योभन्दा धेरै नाफा हुनेछ। एसआइपी मार्फत बचत गर्दा कम्पाउन्डिङको पावर हेर्नुहोस्। तपाईँले पहिले महिनाको 5000 को दरले 13% रिटर्न रेसियोले 6 लाख रुपियाँ पैसा जम्मा गर्दा 6 लाख समथिङ ब्याज पाउनुभएको थियो, तर तपाईँले त्यही 5000 को दरले 13% रिटर्न रेसियो राखेर 20 वर्ष जम्मा गर्नुभयो भने तपाईँको जेबबाट त उही 6 लाखको 12 लाख रुपियाँ पैसा मात्र इन्भेस्ट हुन्छ, तर तपाईँको नाफा 45 लाख हुन पुग्छ। तपाईले 10 वर्षसम्म जम्मा गर्नुभयो 5-5 हजार, 6 लाख रुपियाँ ब्याज पाउनुभयो। तर तपाईले उही 5-5 हजार महिनाको 13%ले बढ्दा 20 सालमा तपाईको 6 को 12 नभएर 6 को 45,27,000 समथिङ भयो। टोटल तपाईको 20 वर्षमा महिनाको 5-5 हजार जम्मा गरेको पैसा 57 लाख बनिनेछ। 12 एसआइपी मार्फत बचत गर्दा कम्पाउन्डिङको फाइदा हामीले यसरी लिन सकिन्छ। यदि तपाईले उदाहरणको लागि, जस्ट उदाहरणको लागि यदि 20 वर्षको ठाउँमा तपाईले महिनाको सिर्फ 5,000 यदि 40 वर्ष जम्मा गर्नुभयो भने तपाईको 45 लाखबाट बढेर तपाईको 7,93,71,694 रुपियाँ बनिनेछ। तपाईको टोटल तपाईको महिनाको 5-5 हजारको पैसा 13%ले बढ्दा 40 वर्षमा 8,17,71,694 बनिनेछ। एसआइपी को मार्फत बचत गर्दा तपाईले यसरी कम्पाउन्डिङ गरेर आफ्नो पैसालाई धेरै गुणा बढाउन सक्नुहुनेछ। यो त उदाहरण थियो।
अब जानौँ एसआइपी का फाइदाहरू। नम्बर 1, एसआइपीबाट बचत सुरु गर्न कुनै ठूलो धनराशिको जरुरत पर्दैन। सानो सानो रकमबाट पनि एसआइपी मार्फत उचित बचत गर्न सकिनेछ, जसले गर्दा कम तलब भएका या थोरै आम्दानी भएका व्यक्तिले पनि एसआइपी मार्फत उचित बचत गर्न सक्नेछ। दोस्रो नम्बरमा आर्थिक अनुशासनको विकास। एसआइपी मार्फत बचत गर्दा निश्चित समयमा बचत गर्नुपर्ने हुँदा तपाईभित्र नियमित रूपमा बचत गर्ने बानीको विकास गर्नेछ। तेस्रो नम्बरमा जोखिम कम। तपाईले एसआइपी मार्फत बचत गर्दा तपाईको पैसा बजार घट्दा वा बढ्दा दुवैतिर लगानी हुने हुँदा छोटो समयको बजार भाउको उतार चढावलाई बचाएर लामो समयमा चक्रवृद्धि ब्याज कम्पाउन्ड इन्ट्रेस्टको मार्फत उल्लेखनीय फाइदा दिनेछ। चौथो नम्बरमा लचिलो योजना। तपाईले एसआइपी मार्फत बचत गर्दाखेरि तपाईको आवश्यकता र कमाई अनुसार तपाईको एसआइपी को रकम सजिलै घटाउन र बढाउन सक्नुहुनेछ। साथै तपाईलाई जरुरत पर्दा तपाईको एसआइपी मार्फत बचत भएको रकमलाई सजिलै निष्कासन गरी प्रयोग गर्न सक्नुहुनेछ। अब जानौँ एसआइपी कसरी सुरु गर्ने। पहिलो नम्बरमा आफ्नो लक्ष्यलाई निर्धारण गर्नुहोस्। जस्तै तपाईले आफ्नो घर जग्गा किन्नको लागि पैसा बचत गर्ने कि छोराछोरीको शिक्षा स्वास्थ्यको लागि बचत गर्ने कि आफ्नो बुढेसकालमा पेन्सनको रूपमा महिनैपछि पैसा निकाल्नलाई बचत गर्ने भनेर आफ्नो लक्ष्यलाई निर्धारण गर्नुहोस्। दोस्रो नम्बरमा सही योजना छान्नु। नेपालमा विभिन्न बैंक र म्युचुअल फन्डहरूले एसआइपी योजनाको सुविधाहरू दिने गर्छन्। तपाईले आफ्नो आवश्यकता र सहजताको आधारमा योजनालाई छनौट गर्नुहोस्। तेस्रो नम्बरमा बजेटको तयारी। तपाईले एसआइपी मार्फत बचत गर्नु पहिले तपाईले हरेक महिना एसआइपी मार्फत मैले कति रकम बचत गर्न सक्छु भनेर रकमको निर्धारण गर्नुहोस्। अब जानौँ एसआइपी कहाँबाट सुरु गर्ने। एसआइपी मार्फत बचत सुरु गर्ने प्रक्रिया छोटो र सजिलो छ। यदि तपाईले नेपालमा बसेर एसआइपी मार्फत बचत गर्न चाहनुहुँदैछ भने नेपालमा मेरो सेयर एप्स मार्फत अनलाइनबाटै आफै सजिलै एसआइपी मार्फत बचत सुरु गर्न सक्नुहुनेछ। अथवा तपाईले आफ्नो नजिकैको बैंक वा वित्तीय संस्थाहरूमा गएर पनि एसआइपी मार्फत बचत सुरु गर्न सक्नुहुनेछ। यदि तपाईलाई मेरो सेयर एपमा एसआइपी गर्ने step by step detail video हेर्न चाहनुहुन्छ भने तल कमेन्टमा मेरो सेयर लेख्नुहोला। म अर्को भिडियोमा मेरो सेयरमा एसआइपी मार्फत बचत गर्ने step by step detail video लिएर आउनेछु। अन्तत एसआइपी भनेको तपाईको आर्थिक सुधारको भरपर्दो एक माध्यम हो। एसआइपी मार्फत तपाईले सानो सानो रकमबाट बचत सुरु गरेर दीर्घकालीन रूपमा ठूलो आर्थिक लक्ष्यहरूलाई हासिल गर्न सक्नुहुनेछ। त्यसैले आजैबाट तपाईको कमाईको निश्चित हिस्सा एसआइपी मार्फत बचत गर्न सुरु गर्नुहोस् र आफ्नो साथै आफ्नो परिवारको आर्थिक भविष्य सुरक्षित बनाउनुहोस्। धन्यवाद। आजको जानकारी तपाईलाई कस्तो लाग्यो? तपाईको अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि अर्को विषयवस्तुको साथमा हजुरहरू सामु भेट गर्नेछु। तबसम्मको लागि म नवराज राई पल्टने तपाईहरू सामु ओझेल पर्न चाहन्छु। शुभ दिन, शुभरात्रि।